हाम्रो मेयर साहब लिएर वडा नम्बर 2 को कार्यालयले गरेको काम चाहिँ राम्रो होस् भन्ने हामी चाहन्छौँ।
यस्तोमा हुँदैन, यता हेर्नु त अध्यक्षज्यू, यस्तोमा हुँदैन है।
हजुर, अहिले यो अहिले सबै यो त हिजो त यत्तिकै मैला थियो,
यो त सबै ब्रसले यो यस्तो उसले हानेर नि दिइहाल्नु।
हिजो त नि यति बाक्लो बाक्लो।
चाहिँ दर्शकहरू बाटो अनुगमनमा मेयर साहब यसरी आउनुभएको छ यहाँ। जुन यो बाटो मछा भौडीभन्दा अलिक माथि यसरी चाहिँ बाटो बन्दै रहेछ। यो जुन यो धरान 2 यस्तो बन्दैछ जुन चाहिँ।
जाने हो ठोरो अप्ठ्यारो छ हौ हाम्रो यो बाटो, घर कता कता तपाईँ बनाएर गीतै बाटोले बितायो हो, अरू त गीतै बाटोले बितायो क्या घर।
सर यो अहिले नगरकै बजेटबाट हो सर यो
यो सडक बोर्डबाट गरे हो, सडक बोर्डबाट
भनेको प्रदेश
नगरकै भन्दा हुन्छ, हाम्रै हो। पहिला चाहिँ यो चाहिँ नेक्स्ट इयर हुन्थ्यो, अहिले चाहिँ यसपालि नै गराएको। सडक बोर्ड चाहिँ यसपालि तपाईँको दुई लटमा भयो। पहिला उँधो पनि भयो, त्यो धनकुटे रोड हो, अहिले पनि छ। अब फेरि पनि भनिहाल्नुपर्छ, गरिहाल्नुपर्छ, गरेको गरेकै गर्नु। खाना खाँदैछ अरे के हो
कसम्म छ यो योजना?
यो हाम्रो यहाँ चिनिया चौकदेखि अलिक माथिसम्म चाहिँ छ, यो हाम्रो गीता मन्दिर लाइनसम्म हो, त्यहाँसम्म छ।
हजुर
यो सडक बोर्ड नेपालको सहयोगमा धरान उपमहानगरपालिकाको कार्यक्रम हो। जम्मा चारवटा छ, एउटा यो भयो, एउटा पञ्चकन्या मन्दिर जाने बाटो, एउटा धनकुटे रोडको यता 8 नम्बर वार्डतिरको अलिकति बाटो र 0 पोइन्टदेखि वन निर्देशनालयदेखि अलिकति तलतिरसम्मको बाटो, चारवटा छ। यो 78 79 80को चाहिँ सडक बोर्डको कार्यक्रम।
दाइ, यो सडक बोर्ड भनेको चाहिँ कस्तो संरचना हो? मैले सडक कार्यालय सुनेको, सडक विभाग सुनेको।
यो सडक बोर्ड भनेको चाहिँ नेपाल सरकार, केन्द्रीय सरकारको चाहिँ यो सडक बोर्ड नेपाल भनेर विगतदेखि नै यो कार्यालय रहेको छ।
हजुर,
त्यही सडक बोर्डबाट चाहिँ नगरपालिकाहरूलाई चाहिँ कार्यक्रम छुट्याएको हुन्छ। त्यही अन्तर्गत चाहिँ हामीले 30% हाल्नुपर्ने हुन्छ नगरपालिकाले।
ए यो टुक्रै टुक्रै योजनाहरूको लागि हो यो?
भन्नाले यो मर्मत, टोटल मर्मत कार्यको लागि मात्रै हो, यो मर्मतको लागि मात्रै, नयाँ योजना होइन, मर्मत कार्यको लागि मर्मत गर्नुपर्ने।
ए मर्मतको लागि मात्रै, नयाँ योजना होइन। ए जति पनि सडकहरू मर्मत गर्नुपर्ने हुन्छ त्यो सडक बोर्ड मार्फतबाट हुन्छ।
यो बोर्ड मार्फतबाट पनि गर्न सकिन्छ, यसमा पनि नगरपालिकाको पोर्सन राख्नुपर्ने हुन्छ।
यो?
होइन, आज त यो लाइन मात्रै हुन्छ, भोलि हुन्छ।
होइन, भोलि
आज यो
धनकुटे रोड कहिले पर्सि?
आज चाहिँ आज गर्ने अब हेरौँ, त्यहाँ सिमेन्ट ल्याउँदै अलिकति
यताबाट है,
हाइवेबाट सुरु गर्नु।
हाइवेबाट सुरु गर्नु। उताबाट त त्यो अस्ति त नजिकले बाँकी छ नि त, त्यो अस्तिकै लेभलमा होइन, एकदम तपाईँको बाटो।
पिचै हो, पिच निर्माणै हुने हो
ए आज हुने हो?
आज हुने हो। अहिले त्यही भएर पेभर मेसिनहरू आइसकेको छ, न्युमेटिक रोलर पेभर मेसिनहरू आइसकेको छ।
ए।
नि प्याराग्लाइडिङसम्म नि जुन यात्रीहरू जान्छ नि सर, त्यहाँ ओत लाउने ठाउँ भएन कि अलिकति बाइकवालाहरूलाई अलिकति पानीको हजुर त्यो 5-6 वटा जुन छ नि,
ओत लाउने बनाउनुपर्छ ट्रसको, मैले सोचिरहेको थिएँ। अब हाम्रो उसमा थुप्रो छ भिजन कति छ कति, त्यसको यतापट्टि क्याट आइ पनि लगाइदिनु पऱ्यो ऊ पनि।
हजुर त्यसैको लागि हजुरलाई बनाउनु
तर अब हाइवे पऱ्यो,
अनि यता अलिअलि त्यो ठाउँ छ भने अलिअलि 4-5 ठाउँमा पनि छ भने
बाथरुम अरे जेने टोइलेट बनाउनु,
5-6 वटा पनि यसो लाउनु भयो भने
टोइलेट बनाउनुपर्छ।
त्यो कुरा राख्नु
सानो सानो ट्रस
सानो सानो पुग्ने पनि जति ठाउँ भयो भने मान्छेलाई अलिकति सहज हुन्थ्यो भन्ने हिसाबले।
ट्रसको बनाउनु मैले सोचिरहेको
नगरपालिकाले हुन्छ भने ठिकै छ होइन, भएन भने सङ्घ संस्थाबाट पनि गर्नु मिल्छ भने।
गर्नुपर्छ।
कहाँको कुरो सर यो?
हजुर यो निशानेदेखि माथि प्याराग्लाइडिङसम्मको जति यात्रुहरू बाइकहरूमा जुन यात्रु गर्नुहुन्छ नि, त्यो ओत
कहाँको कुरो?
पानी पर्दा भनेको क्या।
लाउने पानी पर्दाखेरि ओत लाउने ठाउँ नभएको हुनाले अलिक सेड जस्तो बनाइदिउँ कि भन्ने सोच बनाएको।
ए, मोटरसाइकलहरूको लागि।
मोटरसाइकलहरू भयो, यात्रीहरू कोही पनि गर्दाखेरि म चाहिँ यहाँको 2 नम्बर वार्डको वडा सदस्य म दिनेश अग्रवाल।
हजुर,
हाम्रो कता जानुभयो होला?
दर्शक पनि यो चाहिँ सिंहदेवी चोकदेखि तलसम्म चाहिँ केही रोड नयाँ बन्दै रहेछ। यो मेयर साहब यतिखेर अनुगमनको लागि यहाँ फिल्डमा आइसक्नु भएको छ र यसरी जाँदै हुनुहुन्छ। यो कस्तो छ, के बन्दैछ, कसरी बन्दैछ, कस्तो मजबुत छ कि छैन भनेर उहाँले चाहिँ निरीक्षणको लागि यतिखेर यो बाटैबाट उहाँले चाहिँ रोडै रोड हेर्दै हुनुहुन्छ।
तपाईँ हो अनि फोन उठ्दैन त साथी।
होइन, आवाज के होला?
ए यो यिनीहरू हुँदैन है यस्तो।
होइन, यो अहिले नभएर अहिले साइडबाट गर्ने हो,
यो ए यो पुरै उ गर्ने अनि मात्रै हो, ट्रस लाएर नि उडाउनु पर्छ अनि मात्रै त्यहाँ लगाएर
एक साइडबाट गर्ने अहिले। एक साइडको लागि मात्रै खोलिरहेको छ।
धुलो खानु आफ्नो मुखमा माटो
तर अलिअलि त धुलोमा त बानी भयो नि मेरो त, अलिअलि त पकाइसक्यो।
दर्शक पछाडि हाल्ने काम चाहिँ भइरहेको रहेछ। ओह्रालोको बाटो चाहिँ अहिले
ए
हामीले मिटिङ गरेको सबै नम्बर लाइन हुन्छ त्यहाँ, हामी मिटिङ गरेको थियौँ नि, म पनि हामी थियौँ नि त त्यहाँ।
तपाईँ
हजुर हामीले डायरीमा सबै टिपेको थियौँ त, हामीले हाम्रो समस्याहरू सुनाएको थियौँ नि त।
नमस्कार नमस्कार। ठिक छ हजुर, ठिक छ। एकदम लागिरहनु उहाँ त। उहाँ त पोस्टमा नआउँदा पनि घुम्नुभएको थियो।
हजुर
पोस्टमा नआउँदा पनि अस्ति योभन्दा पहिलो पालि त्यतिखेर पनि घुम्नुभएको थियो।
त्यसरी खर्च
बिना पोस्टै कपडा लाउनु भएको थियो उहाँले।
हो।
बिना पोस्टै।
पहिले अध्यक्ष नहुँदा पनि।
अनि यो घरको अगाडितिरको यो फोहोरहरू सबै उयो गर्नुपर्छ है।
म अब यो नयाँ बाटो भइसकेपछि तपाईँ
हेर्नु न, म त यो बोतल, पानीको बोतल पनि खाएको त्यो प्लास्टिक पनि गोजीमा बोकिरहेको हुन्छु।
हाम्रो सपना धुलो शुद्ध फोहोर नहुने हिसाबले नै यहाँ गर्छ।
होइन, घरवालाले मैला सर कहिले फ्याल्ने भने नि राति 9 बजेपछि फ्याल्ने हो, बिहान 4 बजे लगिहाल्छ। अब बेलुकै 4 बजे आएर फ्यालिदिएपछि फोहोर भएन।
किन फाल्नु, एउटा ढोक्रोमा राख्नु नि,
होइन, बेलुका 9 बजी ढोक्रामा हाल्थ्यो, ढोक्रा राखिदिनु हुन्छ त। कति डस्टबिन कति हुन्छ हेर्नुहोस् न, डस्टबिन राख्नु भइगयो नि।
ढोक्रोमा राख्ने हो कि। यता सुन्नु न, यता सुन्नु न सर, त्यो डस्टबिन हो होइन, ढोक्रो घरको। अब त्यो डस्टबिनमा मात्रै सबै कुरा अट्दैन।
होइन, आफ्नो बाल्टीमा राख्नु भइगयो नि।
एउटा ढोक्रोमा अथवा आफैले एउटा डस्टबिन जो गर्दा पनि हुन्छ। यत्रो ठुलो, यत्रो ठुलो व्यापारी
त्यति बाल्टी किन भइगयो नि, एउटा पुरानो बाल्टी, घरको पुरानो बाल्टीमा राख्नु भइगयो नि।
होइन। ठिक छ। यो अब यहाँ स्यात्त पऱ्यो। आज यो लेन हुन्छ होइन त, भोलि अर्को लेन
हजुर यो लाइन गरिदिने। आज चाहिँ वान वेको बाटो चाहिँ हामी खोलिदिन्छौँ होइन, माथिबाट आउने एक साइड खोल्छ, एक साइड हामी गरिदिन्छौँ।
वान एक साइडको गरेर
सरले ठिकै भन्नुभयो, घर घरमा एउटा एउटा बाल्टी आफू राख्यो भने फोहोर बाहिर झर्दै झर्छ।
राख्नुपर्छ नि।
असालकै हो,
असलबाट
भनेपछि त आजै एउटा बाटो चाहिँ एक वान लेन त सुरु भइहाल्छ।
असलबाट।
हजुर अन्त सानो सानो मसिनो कुरोहरू पनि छ कि, यो मसिनो कुरोलाई पनि अलिकति ध्यान दिएर जाने, बरु एक दिन ढिलो भयो भने पनि के फरक पर्दैन, सुकाउने।
यो त चिसो छ है, यो त चिसो छ है।
यो अहिले भर्खर उठाएको यो सबै मैलाहरू।
यो त हो
यो सबै हामी अहिले यसलाई चिसो भागमा हामी गर्दैनौँ।
अनि अझ सानो सानो यो बक्स कटिङहरू पनि छ नि, बक्स कटिङहरू अनि सानो सानो त्यो सिमेन्टले हिजो अस्ति चाहिँ टाल्टिङ गरेकोहरू पनि छन्, त्यसलाई पनि चाहिँ कोटाएर सबै सफा गरेर अनि अब हिजोको जस्तो हाम्रो मेयर साहबले र वडा नम्बर 2 को कार्यालयले गरेको काम चाहिँ राम्रो होस् भन्ने हामी चाहन्छौँ।
यस्तोमा हुँदैन, यता हेर्नु त अध्यक्षज्यू, यस्तोमा हुँदैन है।
हजुर, होइन यो अहिले सबै यो त हिजो त यत्तिकै मैला थियो,
यो त सबै ब्रसले यो यस्तो उसले हानेर नि दिइहाल्नुहुन्छ।
हिजो त नि यति बाक्लो बाक्लो थियो।
यो बढार्दै ल्याएको कि त सर?
यो त सबै उ गरेर यो कडा दाँत जस्तो देखाएर गर्नुपर्छ।
अब यसलाई हामी छुट्याइ सबै यिनीहरूले सबै गर्छ।
यो भाइ मजाले गर्नु ल।
यो हाम्रो समितिको केटाहरू पनि छ फिनिसिङको लागि, यो फिनिसिङ सफा गर्नुको लागि
ए कुकुरको दाँत जस्तो देखाएर मात्रै गर्ने हो।
यस्तो यस्तो देख्नुपर्छ है।
यो चिसो छ, चिसोमा हुँदैन,
हुँदैन हुँदैन,
सुकेर गर्ने हो। एकैचोटि छैन नि त यहाँ सबै फिनिस आजै त हुँदैन।
आज फिनिस हुँदैन। यो अब यो हामी भरे के अरे 3 बजे अथवा 2:30 बजेतिरबाट मात्रै हामी कालो पोतेर गर्छौँ, पहिले सुकाउँछौँ हामी, गर्छौँ, त्यो सुकाउँछौँ।
यो पुरै सुकाएर किनभने नि यस्तो बस्यो भने चाहिँ यसमा त्यो ट्याग कोट नि ऊ हुँदैन क्या, गम उफ्रिन्छ। त्यो यो भने त गम हो नि त।
प्राइम हामीले गरिहाल्यौँ। अब ट्याप हुन्छ अब भरे।
ऊ छैन के अरे उसको ऊ छैन भाइ, ब्रस क्या, ब्रसले पनि गर्नु।
ब्रस ब्रस छ, गर्छ गर्दैछ है, माथि साइडबाट गर्दैन, उहाँ हेरेको छ नि ऊ माथि पनि गर्दैन, त्यो गर्दै गर्दै आउँछ।
तपाईँ हुनुहुन्छ र ढुक्कै।
पानी खुवाउनु भयो हामीलाई, टन्नै पानी खुवाउनु भयो।
पानी, ए पानी त अब हेर्नु न पछि
होइन, अरू साल भन्दा नि यो साल टन्नै खाएको छ हामीले,
कोसीबाट ल्याउनुपर्छ पछि, अनि बगाउने गरी हो, बगाउने हो, बगाउने हो।
बोकेर ल्याउनु परेको छैन हामीले, ट्याङ्कर पनि किन्नु परेको छैन हामीले।
उहाँले पनि एउटा
ढाँटेको त होइन नि, मेरो छेउमा मात्रै भनेको त होइन नि।
होइन सर, होइन होइन सर, होइन सर, म सबै अगाडि भन्छु, म आफ्नो दुःख पाएको छु पानीको लागि।
सुन्नु न,
हो
उहाँले पनि पाइप दिएको छ एउटा, डाक्टर पपमले पनि दिएको छ, बुझ्नु भएन?
हो, हो,
यो सबै चाहिँ माग्ने काम हामीले गऱ्यौँ।
यो राम्रो, यो यिनीहरू त राम्रो गर्नु
होइन गर्ने हो, यो गर्ने। मलाई पनि यो सडकको अलिक अनुभवहरू छ कि, त्यही भएर त यो चाहिँ यो पिचदेखि फाटो हो, यो चाहिँ रोडदेखि चाहिँ
यसमा ट्यागकोट कालो लगाउनु लाउनुपर्छ यिनीहरू।
सबै यिनीहरू सबै सफा हुन्छ।
ए भाइ हो यिनीहरू ल
हुन्छ
पुरै खतरा गर्नु पऱ्यो यता।
हुन्छ सबै। यो
फेरि एकपल्ट उठाउँछ यो छ नि, हजुर, यिनीहरू त पुरै बढाएको लाउनु पर्छ।
होइन, फेरि उडाउँछ एकपल्ट। यिनीहरूलाई टोपी लाउँदैछ क्या, एकपल्ट यति आउनु क्लियर देखिन्छ नि त, त्यही भएर अलिक त्यहाँ फेरि आउँछ एकपल्ट। क्लियर देखिन्छ, क्लियर त्यही भएर नि।
अहिले लागेँ है म त त्यहाँ